हेलो साथीहरू, तपाईहरुलाई बीसीए फ्युजनमा स्वागत छ। आजको यो भिडियोमा हामी कन्टिन्युटी भनेको के हो, यो कन्टिन्युटी, डिस्कन्टिन्युटी, लिमिट एक्जिस्ट कसरी हुन्छ, left hand limit, right hand limit भनेको के हो बुझ्न गइरहेका छौँ। अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब हाम्रो लिमिट एउटा भनेको राइट ह्यान्ड लिमिट हुन्छ। राइट ह्यान्ड लिमिट भनेको पोजिटिभ लिमिट हुन्छ कि एउटा हाम्रो पोजिटिभ, यो राइट ह्यान्ड लिमिट भनेको यो पोजिटिभ हुन्छ। यो हामीले अब राइट ह्यान्ड लिमिट यसरी लेख्न नि सक्छौँ। यो पोजिटिभ भन्ने बित्तिकै हाम्रो राइट ह्यान्ड लिमिट भयो, अनि यो limit x tends to a भन्ने, अनि यो पावरमा माइनस भनेपछि हाम्रो लेफ्ट ह्यान्ड लिमिट, बुझ्नुभयो नि हो। अब हाम्रो यस्तो साइन आएको छ भने यस्तो ग्रेटर देन इक्वल्स टु आएको छ भने, ग्रेटर देन आएको छ भने चाहिँ हाम्रो यो राइट ह्यान्ड लिमिट भयो, अनि लेस देन आएको छ भने चाहिँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट भयो। अब यो पछि आउँछ। अब हाम्रो अब नोट गर्नुपर्ने कुराहरू, लिमिट चाहिँ कति बेला एक्जिस्ट हुन्छ हाम्रो। अब जब लिमिट राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएपछि हाम्रो लिमिट एक्जिस्ट हुन्छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भएपछि हाम्रो लिमिट एक्जिस्ट हुन्छ। अब हाम्रो अब राइट ह्यान्ड लिमिट अनि लेफ्ट ह्यान्ड लिमिट अनि हाम्रो फङ्सनल भ्यालु जति बेला इक्वल हुन्छ नि तिनटै, त्यति बेला चाहिँ हाम्रो कन्टिन्युटी हुन्छ, कन्टिन्युअस हुन्छ, कन्टिन्युअस हुन्छ हाम्रो फङ्सन चाहिँ हाम्रो कन्टिन्युअस हुन्छ, गइरहेको हुन्छ। त्यसपछि हाम्रो अब जब त जति बेला अब हाम्रो यो दुईटा मध्ये एउटा इक्वल भएन या तिनवटा मध्ये एउटा दुइटै इक्वल भएन भनेपछि हाम्रो त्यति बेला हाम्रो डिस्कन्टिन्युटी हुन्छ। यिनीहरू एउटा न एउटा अनइक्वल भएपछि हाम्रो डिस्कन्टिन्युटी हुन्छ। हो, यति बुझ्नु, यो बुझ्नुपर्ने यति नै हो यसमा, अब केही छैन। अब हामी आफ्नो एक्सर्साइजमा जाऊँ। अब यो क्वेसनमा चाहिँ के भनेको छ, हामीले के फाइन्ड गर्नु भने हामीलाई, अब हाम्रो हेर्नु होला, find the limit at the point specified. अब लिमिट त फाइन्ड गर्ने हामीले। अब यो भनेको हाम्रो राइट ह्यान्ड लिमिट भयो, यो भनेको हाम्रो left hand limit. Left hand limit त दिएकै छ। अब solution right hand limit. अब limit x tends to a positive गर्ने, f x equals to 4x plus 2। अब यो एट के भने, एट जब चाहिँ हाम्रो x equals to 0 हुन्छ, x equals to 0 भएको बेला 4 इन्टु x value 0 छ प्लस 2 हाम्रो 2 आयो। अब राइट ह्यान्ड लिमिट, अब राइट ह्यान्ड लिमिट त हाम्रो उसै नै हाम्रो इक्वल छ, के अरे 2 छ, अनि हाम्रो लिमिट एक्जिस्ट भयो कि नै भयो। अब यसलाई यत्तिकै लेखिदिने simply, left hand limit चाहिँ अब हाम्रो limit x tends to a, यसमा नेगेटिभ साइन लगाइदिने, f x equals to 2, 2 नै छ नि त। अनि हाम्रो अब यो इक्वल, यो दुइटा इक्वल रहेछ भने चाहिँ हाम्रो limit, therefore limit x tends to a positive equals to limit x tends to a power negative भएपछि हाम्रो लिमिट एक्जिस्ट रहेछ। सो लिमिट एक्जिस्ट भनिदिने हो, यति लेखिदिने भइहाल्यो। यो खासै आउँदैन तर बुझ्नलाई मात्र हो, यो कन्सेप्ट क्लियर हुन्छ भनेर मैले सिकाएको हो, अरू केही होइन। ल अब अर्कोमा चाहिँ हाम्रो अब यसमा नि इभ्यालुएट the following limit भन्ने। अब हाम्रो मोडुलस भन्ने बित्तिकै हाम्रो के हुन्छ, मोडुलस भन्ने बित्तिकै अब हाम्रो यो पोजिटिभ या नेगेटिभ छ भनेर नेगेटिभलाई हामीले मोडुलस लाउने बित्तिकै हाम्रो मोडुलस भएको ठाउँमा हाम्रो यो भित्रको भ्यालु नेगेटिभ छ होला भनेर यसलाई पोजिटिभ बनाउन हामीले मोडुलस लाउँछ भन्ने थाहा होला हजुरहरूलाई हो। अब यसमा चाहिँ अब केही गर्नु पर्दैन, यसरी नै लेफ्ट ह्यान्ड लिमिट गर्ने, Left hand limit right hand limit गर्ने। त्यसपछि हाम्रो लेफ्ट ह्यान्ड लिमिटमा चाहिँ हामीले नेगेटिभ अगाडि राखिदिने के, यो नेगेटिभ अगाडि राखिदिएपछि हाम्रो यस्तो हुन्छ लेफ्ट ह्यान्ड लिमिटमा। अब यो एक्स टेन्स कति बेला भनेपछि एट एक्स इक्वल्स टु 3 भएको बेला हो। यो गर्न सक्नुहुन्छ नि हो, नसके नि म तल नोटमा हालिदिन्छु, तल नोट हालिदिन्छु अनि हेर्नु होला। ल अर्को क्वेसन। अब यसमा हाम्रो चाहिँ अब टेस्ट गर भनेको छ, अब कन्टिन्युटी छ कि कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ। अब मैले के भनेको थिएँ, एट यसमा एट कतिमा हो भनेपछि रोक्नु है, एट 0 है, यो यता इक्वल्स टु 0। अब अघि मैले के भनेको थिएँ, कति बेला चाहिँ हाम्रो फङ्सन कन्टिन्युस हुन्छ कि डिस्कन्टिन्युस हुन्छ, जब कि हाम्रो left hand limit right hand limit functional value equal भएपछि हाम्रो कन्टिन्युस हुन्छ। और कुनै नि एउटा मध्ये कुनै नि मतलब अब एउटा नि इक्वल भएन भने, एउटा मात्र इक्वल भएन भने हाम्रो डिस्कन्टिन्युस हुन्छ। ल यो गरौँ त हामी सोलुसनमा हाम्रो अब पहिला हामी फङ्सनल भ्यालु भनेपछि फङ्सनल भ्यालु अब f x equals to 7 minus x square at x equals to 0। अब सिम्पली हामीले x को भ्यालु 0 राखिदियो भने 7 नै आउँछ फङ्सनल भ्यालु। अब left hand limit right hand limit गर्नु पर्यो हामीले। ल लेफ्ट ह्यान्ड लिमिट अब यसमा चाहिँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट भनेपछि लिमिट x tends to कति हाम्रो 0, x tends to कति छ 0 छ हो, नेगेटिभ, अनि f x equals to कति छ हो, यो त्यही लेख्ने 0 एट 0 भएको बेला त हो नि त, एट 0 सिम्पली त्यही लेखिदिने। यो र यो इक्वल भयो। अब हाम्रो लेफ्ट ह्यान्ड लिमिटको लागि भने लेफ्ट ह्यान्ड लिमिट भयो। अब राइट ह्यान्ड लिमिट लागि अब limit x tends to 0 positive f x equals to 7 minus x square equals to 7 minus 0 square equals to 7। अब हाम्रो यो सब इक्वल भयो कि नै। अब therefore RHL equals to LHL equals to functional value भयो। अब यसलाई के भन्छौँ हामीले, कन्टिन्युअस हो। So the given function is continuous. Answer बुझ्नुभयो नि हो।